हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। मेरो भने आज दिउँसो चाहिँ विशेष काम भए हुनाले दिउँसो भिडियो ल्याउन सकेन। म चाहिँ यति बेला नै फ्री भएँ, सो यति बेला चाहिँ म भिडियो सुट गर्दैछु। आज चाहिँ म हजुरहरूलाई मेरो अगाडि फ्रन्ट ब्याकग्राउन्डहरू देखाउँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बागवानी होमस्टे तथा कृषि पर्यटन घोराही 17 कर्जै दाङ बागवानी चोक भनेर चाहिँ यहाँ हाम्रो ठुलो बोर्ड रहेको छ। यो बोर्ड चाहिँ यसरी भए हुनाले चाहिँ धेरैले देख्नु भएको छैन। खासमा यो बोर्ड अहिले चाहिँ अब चाहिँ हामीले यसलाई यसरी ल्यायौँ भने यता र उता, यताबाट आउनेले पनि देख्नुहुने भयो र उताबाट आउनेले पनि देख्नुहुने भयो। अहिले भने के भयो भने यस्तो मुखी मात्रै भएको छ, किनभने हाम्रो यता यसरी यसरी बाटोमा गाडी हिँड्दैन नि त, यता पनि गाडी हिँड्ने यता पनि गाडी हिँड्ने, तर बोर्ड चाहिँ यसरी छ। अब हामीले केही दिनभित्रमा चाहिँ यसलाई सही टाइममा ल्याउनेछौँ। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ विभिन्न थरीका फुलहरू फुलिरहन्, बेगमबली फुल पनि फुलिरहेछ, त्यही हजारी फुलहरू अनि पत्थरीको झार भन्छन् त्यो पनि छ। अनि चाहिँ यहाँ छ हाम्रो बागवानी होमस्टे तथा कृषि पर्यटन भनेर ठुलो बोर्ड। अनि यहाँ यो केरा देख्न सक्नुहुन्छ। केरा चाहिँ पहिले हामीले दुई तिनचोटि पसाएर पनि पाकेर पनि खाइसकेको छौँ। यहाँ पनि रहेको छ हाम्रो बेगमबली फुल, यति मजाले फुलिरह। अनि आयो हाम्रो चाहिँ यो भित्र अहिले चाहिँ झिलिमिली लाइट देख्न सक्नुहुन्छ, झिलिमिली लाइट बलिसकेको छ। अनि यहाँ पनि हाम्रो विभिन्न थरीका बोट बिरुवाहरू रहेको छ। यहाँ यो देखाउनु त यो के को बिरुवा भन्नुभएको थियो कि यो चाहिँ सुपारीको बिरुवा भन्नुभएको थियो सायद मलाई। यो सुपारीको बिरुवा पनि यति राम्रो भएको छ। अरू चाहिँ हाम्रो यहाँ ड्रागन फ्रुट पनि रहेको छ। हाम्रो भिन्डी फुलहरूदेखि ल्याएर भर्खर अब जाग्दैछन् नयाँ नयाँ थरीका फुलहरू। अनि चाहिँ हाम्रो यहाँ रहेको छ एउटा केबिन, यहाँ चाहिँ अहिले कुर्सीहरू छैन, यो चाहिँ हाम्रो क्यारम बोर्डको लागि भइहाल्यो। अनि हाम्रो यहाँ फुल्या छन् फुलहरू। यो फुल त तर यो जस्तो फुल मैले राम्रो अरू केही मान्दिनँ, किनभने यो बाह्रै मास फुलिरहने कि जति बेला पनि बाह्रै महिना चाहिँ फुलिरहने फुल रहेछ यो। कति राम्रो गुलाबको फुल जस्तै, तर काँडा अझ धेरै काँडा भएको। अनि यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो यी एलोभेरादेखि ल्याएर यहाँ खुर्सानीको बोर्ड छ। अनि हामीले चाहिँ अगाडि सरसफाइ गरेर चाहिँ यहाँ फोहोर जलाउँदैछौँ। धुवाँ भयो, आगो ताप्ने भनी भइगयो। खासमा यस्तो आगो ताप्ने त होइन, आफ्नो शरीरलाई हानिकारक गर्छ धुवाँले, त्यही पनि जाडोको बेला होइन ताप्न मन लागिहाल्छ। लुसी सेरो कहाँ गएको छ नि लुसी? ए सानो त हित्ती बस्ने भएर रहेछ, अनि नसुन्या नि आगो ताप्न आइसक्यो। खै खुट्टी ल्याइसक्यो त, हात्ती ल्याइसक्यो त, ठुली गरिदिउँ ठुली गरिदिउँ, ल्याउनु त। ऊ यसले मलाई देख्नै हुन्न कि यो त बच्चा भन्दा पनि गएको थियो कि, बच्चा भन्दा पनि गएको थियो। हेर न लारेको त, ल्याउनु न ठुली गरिदिउँ, चाकु हात्ती ल्याइसक्यो नि। अर्को फेरि रिसल, यसको बोयफ्रेन्ड यो हो, यिनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, हस्बेन्ड वाइफ भन्ने पनि हुन्छ साथीहरू, सँगै बस्छन् एउटै घरमा। यिनीहरूको घर देख्नु भएको छ कि नै तपाईँहरूले? देख्नु भएको छैन भने म देखाइदिन्छु। यिनीहरूको यस्तो स्पेसल घर बनाइदिनु भएको होइन, होइन सानो, होइन सेरी? यिनीहरू त हाम्रो छोराछोरी भन्दा नि बढी भइसक्यो कि, यति माया लाग्छ यति माया लाग्छ, विशेष गरी त यिनीको माया लाग्छ मलाई, कति माया लाग्छ नि सानो। ए यिनीहरूले मासु भएन भने खानै खान्नन्, कि त अन्डा भुजियासँग मुसेर दिनु पर्यो, कि त मासुसँग मुसेर दिनु पर्यो, कि त घिउसँग मुसेर दिनु पर्यो। मेरो छोरीलाई भनेर ल्याइदिएको घिउ 1 किलो यिनीहरूले नै खाइसक्यो। हेर्नु न यहाँ चलाएको के भयो? अर्को फेरि यहाँ घुर्सेर हाई भनिदिनु न सानो सानो, यसलाई पनि चलाउनु पर्यो। भयो, म दुइटैलाई माया गर्छु, तिमीलाई पनि माया गर्छु, सेरुलाई पनि माया गर्छु, मेरो लुसीलाई पनि माया गर्छु मैले है। ल जाऊ अब, जाऊ जाऊ जाऊ, पर बस्नु जाऊ जाऊ। ल साथीहरू, आजको भिडियो यति नै। हजुरहरू हाम्रो बागवानी होमस्टेमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो बागवानी होमस्टेमा भिजिट गर्न आउनु भएको छैन भने आउन सक्नु, सेरु के गरे होला यसले, आउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ एकदम लोकल अर्ग्यानिक खानाहरू पाइन्छ, मैले बारम्बार भनिरहेको छु। सो आजको लागि भिडियो यति नै। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भोलि अर्को भिडियो ल्याएर आउने नै छु। बाई।